यताको भ्यू चेकआउट गरौँ है साथीहरू। त्यहाँ त ल राम्रै राम्रै होस् भन्न चाहेँ। यतातिर यस्तो छ क्या साथीहरू, यो पुरै भ्यूहरू होइन। सो यहाँबाट चाहिँ निस्किनुपर्छ जस्तो छ। म ठाउँ त अब पैसा सुक्को छैन, मलाई माफ गरिदिनु होला होइन। तिमीले हालेनौ? हाल न यार पैसा हाल्न, के यार डराउँछौ तिमी, कस्तो के खालको मान्छे यार। यताको भ्यू चेकआउट गरौँ है साथीहरू। त्यहाँ त hey guys, good morning everyone, स्वागत छ हजुरहरूलाई आजको हाम्रो यो बिहानको एपिसोडमा। आहा, यस्तो छ क्या साथीहरू, यस्तो छ पुरै। सो आज चाहिँ त्यही हेर्ने विचार हो साथीहरू हाम्रो चाहिँ होइन। जाडो पनि लास्टै छ, हामीले चाहिँ भर्खर भर्खर फ्रेस भयो, जे होस् उठ्यो, खानासाना खाइया छैन अहिले त। सो नास्ता गरियो। मालिका मन्दिरमा यति मान्छे आउँछ, यति टुरिस्टहरू आउँछन् कि साथीहरू। मन्दिर फेरि खोइ किन आउँछन् घुम्नको लागि यतिका मान्छे के साथीहरू, त्योमा के होला त त्यस्तो स्पेसियल आउँछन् मान्छे?
यस्तो नगर्छ त्यो च्यात्ते ल्याएर।
ए हो यस्तो होइन। अनि त्यो के रहेछ क्या साथीहरू, त्यो त्यत्तिका मान्छे आउने क्या त्यहाँ। म पनि यस्तो कन्फ्युज परिरहेको छु कि अहिले हामीले त्यहाँ पत्ता लगाउँछौँ त्यतिको मान्छे कहाँबाट आउँछ क्या यस्तो पहाडको ठाउँमा के। ओइ मासम जाडो छ त यार यता त। घुम्दा घुम्दै हाम्रो चाहिँ ठ्याक्कै नजर पऱ्यो, ओहो यहाँनिर मालिका भन्ने रहेछ, नाम त चल्या छ, म त कहिले देखेको छैन, एकचोटि हेरिदिउँ भनेर। सो त्यही भएर नत्र आउने थिएनौँ साथीहरू। विदाउट मनी ट्राभल गरिसकेपछि आउनै पर्यो भनौँ न। जाडो पनि लास्टै छ यार, माटो। पिकनिक खान यहाँ आउँछन् होइन, पानी पनि पाइन्न त फेरि यहाँ त। आमा यति पानीको पनि यति दुःख रहेछ साथीहरू होइन। सो त्यही पनि यार मान्छेहरू होइन खोइ के मानेर आउँछ, आमामामा चार चार पाँच पाँच पेटी पानी किनेर ल्याउँछन् यार। हामी त यार हेरेको हेरे दङ्गै। अब देखाउँछु साथीहरू।
हामी त बिना हल्लिँदै आउँछ।
अनि ए हाम्रो त माया टोक्ने माग्यो यताउता खायो होइन, त्यत्तिकै पैसा सैसा ल्याइँदैन आफू त, पैसा हुनु पनि हुँदैन। सो यस्तै छ जमाना होइन त।
हाम्रो घरमा आएपछि के पैसा दिनु?
जुन जाडी छ नि उतातिर घाम लागिरहेछ, यतातिर जाडी छ नि, जुन भाइब नेक्स्ट लेभल छ। आमा यहाँबाट मन्दिर देखिरहेछ, मन्दिर कति टाढा छ यार, टाढा पुगिसकेको छ, ऊ त्यहाँ चार्जिङ लगाउन गएको छ होइन। सो कस्तो यार पावर ब्याङ्कमा पनि चार्जिङ सकिएर रातारात, आमा यस्तो दुःख पर्छ फेरि। जे होस् चार्जिङ लगाउने ठाउँ पायो, एउटा डन्डी मात्रै भयो यार, यति समय बस्यौँ होइन। सो हेर मैले चाहिँ टक्क त्यो मन्दिर घुमेर अनि आएर त्यो पावर ब्याङ्कसँग निकालेर सो फेरि हाम्रो यहाँबाट भिजिट टुर क्यान्सल हुन्छ, यहाँबाट मतलब अर्को ठाउँमा भिजा हाम्रो अप्लाई हुन्छ, ठिक छ। सो हजुरहरूले कमेन्ट चाहिँ गर्नु होला है त, कतातिर राम्रो भिजिट टुर छ क्या, उतैतिर हाम्रो ट्राइबल जारी हुन्छ क्या साथीहरू। त्यही भएर बढी कमेन्टहरू कुन ठाउँबाट आउँछ उतैतिर जाने हाम्रो प्लान छ क्या। सो कमेन्ट गर्नु होला, कमेन्ट गर्नु नबिर्सिनु होला। यो ठाउँको नाम के भन्छ ठ्याक्कै बिर्सेँ। राजगाडाबाट कतिले हेर्दै हुनुहुन्छ, रातो जुन पानको पात हुन्छ नि त्यो कमेन्टमा स्क्याम हानिदिनु होला, किनकि हामी यहाँ राजगाडामा आएछौँ नि त, यहाँको मान्छेले त लभ दिनु पर्यो, नदिएपछि त फेरि अर्कोचोटिबाट हामी आउँदैनौँ। राजगाडामा रहेछ नि त होइन, नाम चल्या छैन यो ठाउँको, तर मन्दिरको नाम चाहिँ चल्या छ है त, चल्या छ तर मन्दिर राम्रो छैन है त, नाम चल्या छ तर बनाउन सकेपछि चाहिँ नेक्स्ट लेभल हुन्छ। मलाई के लाग्छ भनेपछि आउने 1-2 सालमा यहाँ बबालै हुन्छ, मतलब पुरै नक्सा यस्तो कोरेर दिएको छ क्या नेपाल सरकारले मालिका मन्दिरको होइन। सो यतातिरबाट घाम यस्तो भाइ भएको छ नि साथीहरू, नेक्स्ट लेभल छ। मन्दिर कहाँ छ? ऊ त्यहाँ माथि छ, ठ्याक्कै देखिरहेको छैन। ऊ त्यो
मान्छे त्यही छैन।
कति छन्, दुई चारवटा मात्रै देखिरहेको छन् त।
यता दुई चारवटा उता पल्थ्यो कति भन्नु।
उता घुम्ने यस्तो ठाउँ छ होइन।
अस्ति वाइफाईको पासवर्ड दिएको थियो नि केटोले अस्ति लम्की त्यही घर हो त्यो तल।
सो साथीहरू यस्तो दामी सिन छ। कसले कहिले? ए त्यसको घर यहीँ छ, यहाँ छ। ठिकै छ ठिकै छ, ल जाऊँ त। कताबाट जाने हो त्यो बाटो?
यता बाइक हो तल।
बाइक त्यहाँ चाहिँ यहाँ सुत्छन् क्या मान्छे? आहा जाडो लास्टै छ यार। अहिले मन्दिरमा गएर मजाले पूजासुजा हानिदिन्छ, पूजा हानिदिन्छ क्या। त्यो माग्ने चाहिँ के हो त्यो मन्दिरमा, मलाई त्यो थाहै छैन क्या त यार। के गर्ने हो त्यो मन्दिरमा गएर?
हिजो म तिमीलाई भेट्छु नि,
भन न के गर्छन् त्यहाँ मन्दिरमा गएर?
हिजो म तिमीलाई
धेरै जस्तो धेरै मलाई लाग्छ केटीहरू मात्रै आउँछन् क्या मन्दिरमा, उनीहरूलाई सोध्नुपर्छ जस्तो छ के गर्न आउँछौ त, होइन? केटाहरूलाई त म बढी देख्दैन, तर केटाकेटी बराबर आउँछन्, तर इक्वल टु मेरो उमेरको बढी जस्तो मैले देखिरहेको छु क्या यो मन्दिरमा। किन केही त्यस्तो के छ क्या यार यहाँ? कि यो डाँडा हेर्न आउनुहुन्छ, यो जति पनि भ्यू देखिरहेको छ यो हेर्न आउनुहुन्छ, या के कुछ अलगै छ त्यो मन्दिरमा, कि जादु छ, कि हामीलाई पनि यसो जादु पाइन्छ भने भन्नु होला, हामी पनि यसो जादु मागिदिउँ भन्ने विचार हो। भविष्यमा केही यसो राम्रो बुढीसुढी पाइएला भनेर आउँछन् कि के हो कुरा? म त स्पेसियल बुझ्नै सकिरहेको छैन क्या भन्छ। ठिकै छ, जे गरेर आए पनि हामीले चाहिँ कुछ अलगै छ हाम्रो त। यहाँ ट्र्याक्टरहरू आउँछ नि, आज ट्र्याक्टरमा गइदिउँ त। मम्मीको कति दिन भएको फोन आउनु लाग्यो। यो कहाँ हामी जङ्गलमा छिर्न लाग्यौँ त।
रोड गयो जङ्गल कस्तो मजाको रोड छ।
मजा त मजा छ होइन, स्पेसियल रोड छ नि त होइन। सो चट्ट पारेर यस्तो रोड छ क्या साथीहरू। आहा होइन, उनीहरू अघि हामीले जुन भेटेका थियौँ नि केटाहरूलाई हिजो रातिको बासवाला, उनीहरू गइसक्यो होला त्यहाँबाट। त्यही होला के थाहा माथि पार्टी हानेर आएको हानेर आएपछि चाहिँ तिनीहरूलाई छोड्ने होइन होइन। ए राउनाहरू दिन्छ कि माया कसम, तिमीहरूलाई यहाँबाट चारम भन्नुपर्छ होइन भन्छ। भोकलाई हामीलाई पनि त भोक लाग्छ यार, तिमीहरू मात्रै मान्छे हो भन्नुपर्छ फेरि। ओइ के हो यो माया कसम, सातो उडाउँछ त।
यत्रो सातो
आहा तिनीहरू गएको त छैनन् यार, यति धेरै झोलामा खानेकुरा छ क्या तिनीहरूको होइन, के बोकेर ल्याउँछन् आम्मा। हिजो माया कसम यस्तरी खाइदियो त्यो केटोले, माया रातभरि फालिदियो नि फेरि। मलाई त यस्तो घिन लाग्यो आम्मा, छ्या माया कसम बेकार भयो यार। त्यो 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 केटोको जिन्दगी बेकार छ कसम यार।
खाना नखायो होइन, त्यसै हो खाइदियो। म त दुईवटा रोटी खाएको थिएँ, ठिकै हो मलाई।
दारू खाइदियो होइन त्यहीँ, अनि तिमीले त खायो त भइगयो, उसले त बिचराले खाँदै खाएन, माया कसम उसलाई त आफत रातभरि। म त यार सुत्यामा पनि देखिरहेको थिएँ क्या त्यसलाई, मतलब आवाज सुन्ने क्या, यो मान्छे आज मर्ला।
यो माथि माथि
मलाई के लाग्थ्यो होइन, आज यो मान्छे बाँच्ला जस्तो लागेन जस्तो लाग्थ्यो क्या, त्यो बाँच्यो क्या यार, के मिस्टेकले बाँच्यो। यो ज्याकेट लगाउने हो, लगाउने भए लगाउन यार।
लगाइसकेँ यार, कसम।
पानी आउँछ क्या, पानी पिइदिउँ क्या, पानी पिइदिउँ होइन। यो टङ्कीमा पानी छ,
खै खोल्ने मिलाउनु छ।
खाइदिउँ न यार, पानी पियास पनि लागेको थियो मलाई। हिजो त त्यो क्लाउड जस्तै देखिरहेछ, नेक्स्ट लेभल भ्यू छ क्या साथीहरू यहाँबाट, यस्तो छ क्या कसम यस्तो छ क्या, सूर्य पनि त्यहीँबाट उदाउने रहेछ। सो अल राइट गाइज होइन, यो चाहिँ हामीले चाहिँ यहाँ टुप्पाबाट हेरेपछि चाहिँ यहाँको भ्यूहरू यस्तो देखिन्छ। यो ठाउँको नाम चाहिँ हात्ती ढाङ्गा भन्छ। आईको मन्दिर भन्ने यही हो।
आधा घन्टा छ त।
के पारा भने अझ माथि छ। हिजो मान्छे यतातिर देखिरहेको थिएँ मैले, आज त कोही छैन, कोही छैन आज त, साँझ मात्रै आउने रहेछन् है। हो यस्तो छ क्या साथीहरू, आज त कोही छैन त भान्जा।
हामीले त माटो त्यो डाँडा कटाएर अर्को डाँडा जाने, ऊ त्यो डाँडा होइन कसम, ऊ त्यहाँ टावरै यति टाढा छ। आम्मा, यहाँको भ्यू जुन छ नि साथीहरू नेक्स्ट लेभल छ। क्लाउड पनि दामी लागिरहेछ हेर्नुहोस्। त्यो हामीले चाहिँ त्यसलाई के भन्छौँ, बादल भन्छौँ। त्यो बादल तलै रहेछ नि त। अझै पृथ्वी त कहाँ कहाँ माथि रहेछ साथीहरू। हामीले त त्यसलाई नै पृथ्वी बनाएको हो। हामीले तराईबाट हेरेपछि भन्छौँ कि नै ल भन्छ, ऊ त्यसलाई पृथ्वी यो भन्छौँ कि नै ल भन, ऊ त्यसलाई पृथ्वी त्यहाँनिर रहेछ भनेर। त्यो त बादल मात्रै रहेछ नि ल। यो के हो, यही हो मन्दिरमा के हो यस्तो? यहाँको भ्यू चेकआउट गरौँ है साथीहरू। त्यो कहाँको नदी भन्छ? आम्मा टाढा रहेछ त यो पनि, लास्टै टाढा रहेछ नि यार। भन्छ कर्णाली भन्ने पनि लास्टै टाढा रहेछ नि यार। यसलाई भन्छ चाहिँ के भन्छ, के भन्छ अरे यसलाई? आज कोही छैन, कता गयो त यतिका मान्छे त? ए यहाँको भ्यू चाहिँ यस्तो छ क्या गाइस, टक्क बबाल तरिकाको भ्यू छ होइन। ऊ त्यहाँ एउटा पुल देखिरहेछ नि, कहाँ देखिरहेको थियो यार? उतातिर एउटा पुल देखिरहेको छ, त्यो चाहिँ हाम्रो कर्णालीको पुल छ। सो फर्स्टमा चाहिँ हामीलाई यहाँ मन्दिरै रहेछ भनेपछि भित्र जान पाइन्छ नि।
खाली खुट्टा
आहा टङ्ग बोल्ने रहेछ त यार, के हो पारा, के हो त यो, बोल्दैन त बा। आहा यहाँ आयो भनेपछि त बाबालाई होला कोही केही गर्न त गर्दैन, माटोमा मलाई डर लाग्छ नि फेरि। यस्तो छ कि साथीहरू। औ मङ्गलम मङ्गलम स्वाहा होइन।
माग्नु पऱ्यो सर।
के माग्नु पर्यो भन्छ तिमी, के माग्छौ भन त?
के माग्नु?
चाउचाउ बिस्कुट दिइदियो भन्ने त होला होइन। आहा त्यही हो, मस्त छ है साथीहरू। यो त मन्दिरमा आइयो भनेपछि त अब भेटी त चढाउनै पर्यो होइन। ल हानिदिउँ हानिदिउँ, भेटी सेटी चढाइदिउँ, उतातिर 5-10 रुपियाँ पचाइदिउँ।
कमाउनु पऱ्यो 5 रुपियाँ चार्ज कुनामा।
कहाँ ए हो? यहाँको पैसा लग्ने मान्छे को रहेछ फेरि? के पारा भने ल राम्रै राम्रै होस् भन्न चाहेँ। यतातिर यस्तो छ क्या साथीहरू, यो पुरै भ्यूहरू होइन। सो यहाँबाट चाहिँ निस्किनुपर्छ जस्तो छ। म ठाउँ त अब पैसा सुक्को छैन, मलाई माफ गरिदिनु होला होइन। तिमीले हालेनौ? हाल न यार पैसा हाल्न, के यार डराउँछौ तिमी, कस्तो के खालको मान्छे यार। यताको भ्यू चेकआउट गरौँ है साथीहरू। त्यहाँ त त्यो कर्णालीको पानीहरू देखिरहेको छ। हिजो साँझ यतिका मान्छे थिए त यार, कता गए? सो आजको भ्लगलाई यतैतिर व्यवस्थापन हान्दै, सो आजको भ्लग मन पऱ्यो होला भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु नबिर्सिनु होला। भान्जा केही भन्न चाहन्छौ? सो त्यही हो गाइज, नेक्स्ट भ्लगको लागि वेट गर्नु होला। बाई बाई साथीहरू।